4 महिना बोल्दाखेरि तपाईँ कुन कुन होटलमा, कुन कुन लजमा जानुभयो उहाँसँग,
कस्तो होटल त्यो होइन, लज र होटल त होइन।
अनि कतिपटक बेड सेयर गर्नुभयो भन्नु
कस्तो बेड सेयर गर्नुहुन्छ हौ?
होइन? बेड सेयर गरेर तपाईँ यति नजिक बन्नुभयो होइन?
होइन, लेनदेनका आर्थिक कारोबार गर्दै बेड सेयर गर्नु पर्दैन नि त।
तपाईँ चिन्जानै नभएको मान्छेसँग कसरी आर्थिक कारोबार गर्नु, कसरी पत्याउने कि दर्शकले कसरी पत्याइदिने? तपाईँ पीडित हुनुहुन्छ भनेर कसरी पत्याइदिने दर्शकले भन्नु त?
ब्याजको लोभले दिएको
रिलेसन नै नभएको, प्रेम सम्बन्धै थिएन भने तपाईँले उहाँलाई के सम्बन्धले, तपाईँको आमापट्टिको, बुवापट्टिको, बाजेपट्टिको, मामापट्टिको, माइजूपट्टिको, कोपट्टिको हो र त्यो मान्छे?
कोहीपट्टिको पनि होइन, उसले चाहिँ ब्याज सँगै चाहिँ म हिँड्ने बेला मेन
अनि तपाईँले त्यस्तो अपरिचित मान्छेलाई तपाईँको कोहीपट्टिको होइन, काकापट्टिको पनि होइन, आमापट्टिको पनि, माइजूपट्टिको पनि होइन, बाजेपट्टिको पनि होइन, कहीँबाट साइन लाग्दैन।
पावर
अनि त्यो मान्छेलाई कुन विश्वासले दिनुभयो भन्ने हो कि हामी आफै छक्क परिरहेछौँ।
लाग्दैन। मे
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यति बेला म कार्यक्रम प्रस्तोता केशरमान गुरुङको साथमा अन्य विभिन्न मिडियाहरू पनि एकसाथ हामी क्यामेरामा कैद गरिरहेका छौँ र विगत केही दिन अघिदेखि हामीले एउटा घटनाको विषयमा चर्चामा लिएका थियौँ, भिडियोहरू पनि प्रसारण गरेका थियौँ र यही विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गरेका छौँ। सबैभन्दा पहिला त तपाईँलाई स्वागत छ।
धन्यवाद है।
भोजपुरको एउटा गाउँबाट कुनै अपरिचित व्यक्तिले शिलाजित बेच्ने बहानामा, जडीबुटी बेच्ने बहानामा 6 लाख रुपियाँ ठगी गर्यो, 6 लाख ठगी धन्दा चलायो र एकल महिलाहरूलाई विशेष टार्गेट गरेर, श्रीमान विदेशमा भएका महिलाहरूलाई टार्गेट गरेर जुन व्यक्तिले, जुन युवाले यसरी चाहिँ ठगी धन्दा चलायो भन्ने हामीले केही भिडियोहरू पनि, भिडियो सामग्री पनि प्रसारण गरेका थियौँ र हामी अलिकति अझै पनि कुराहरू निकाल्न चाहन्छौँ र भएका के के थियो र के के भयो भन्ने विषयमा चाहिँ उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। जुन व्यक्तिलाई तपाईँले 6 लाख रुपियाँ विश्वास गरेर पटक पटक गरेर 3 पटक गरेर 6 लाख रुपियाँ दिनुभयो होइन?
हजुर
अब यो 6 लाख रुपियाँ दिनुभयो, एउटा विश्वासले दिनुभयो होइन?
हजुर हजुर।
माया सम्बन्धमा हुनुहुन्थ्यो, प्रेम सम्बन्धमा हुनुहुन्थ्यो होइन?
थिइनँ म,
भोलि गएर विवाह गर्ने एउटा तपाईँहरूको बाचा थियो होइन?
थिएन त्यस्तो त, त्यस्तो बाचा त थिएन नि,
केही थिएन त्यस्तो।
त्यस्तो थिएन। त्यो त्यही पैसा लिने लेनदेनको कारोबार हो। बिहा गर्ने, भोलि गएर बिहा गर्ने, के गर्ने चाहिँ थिएन।
पहिला पनि तपाईँले पहिलो भिडियोमा पनि 1 महिनाको प्रेम सम्बन्ध थियो, 1 महिना हामी बोलचाल गऱ्यौँ भन्नुभयो। अब अहिले आएर हामी जिल्ला प्रशासन कार्यालय डिएसपी साहब कहाँ गइसकेपछि त्यहाँ लगभग 3-4 महिना बोलेको कुरा, त्यहाँ 4 महिना बोलेको कुरा खुलाउनु भयो होइन?
बोल्न त 4 महिना, 4 महिना होइन
4 महिना जति फोनमा बोल्नुभयो होइन?
ल फोन फेसबुक कति बोल्नु त अहिले अस्ति 2 हप्ता अगाडिसम्म बोलेको हो नि।
2 हप्ता अगाडिसम्मै बोल्नुभयो।
हजुर हजुर बोलेको हो।
तर पैसा दिनुभन्दा, पैसाको कारोबार गर्नुभन्दा पहिला 4 महिना चाहिँ तपाईँहरू फोनमा बोल्नुभयो,
हजुर हजुर, फोनमै होइन, ए अनलाइनमा पनि।
अनलाइनमा बोल्नुभयो, सोसियल मिडिया प्रयोग गर्नुभयो होइन?
हजुर हजुर, सबैमा हो। हजुर हजुर।
आइडी साटासाट गर्नुभयो
आइडी छाटाछाट गरेन, मेरो आइडी ह्याक गरेको। मैले उसको आइडी थाहा पनि छैन, चलाइनँ पनि। मेरो आइडी चाहिँ मेरो छोरीको नामको थियो। मैले त्यो मेरो छोरीको नामको चलाएपछि उसले पनि त्यही मेरो छोरीको नामको चलाएर मैले फोटो पोस्ट गर्नु बित्तिकै उसले पनि गर्थेछ। म साथी नभएको कारणले मैले देख्थिनँ। मलाई गाउँको मान्छेहरूले भन्थ्यो। अनि म धरान गएपछि चाहिँ मेरो गाउँको मान्छे थियो, धरान गएपछि चाहिँ उसको साथी रहेछ।
होइन? तपाईँको कुराहरू हामीले यो कुराहरू प्रसारण गरिसकेका छौँ। माया सम्बन्धमा थिएन, प्रेम सम्बन्धमा थिएन, लभ परेको थिएन, उहाँसँग विवाह गर्ने हाम्रो कुनै प्लानै थिएन भनेर तपाईँले पहिला पनि भन्नुभयो। तर आम दर्शकहरूले पत्याएनन्, तपाईँको कुरा पत्याएनन् है।
हजुर हजुर।
तपाईँले जुन 6 लाख रुपियाँ दिएँ भन्नुभयो त्यो पनि पत्याएको छैनन् दर्शकहरूले। कि अपरिचित व्यक्तिलाई, कर्णाली प्रदेशबाट आएको एउटा युवालाई जसले जडीबुटी बेच्छ होइन, जो झोला बोकेर हिँडेका छ, त्यस्तो युवालाई कुन विश्वासमा, के सम्बन्धले, के नाताले तपाईँले 6-6 लाख रुपियाँ पैसा दिनुभयो कि? प्रश्न पार्नुहोस् है, आज प्रश्न पार्नुहोस्।
मलाई चाहिँ त्यो विदेश जान्छु अनि विदेश जाने बेलामा मेरो घर ढलौटी राखेर दिइराख्छु भनेर मैले चाहिँ के अरे
होइन, विदेश जान्छु त भन्यो, कोही विदेश जाने मान्छे के तपाईँकोमा ऋण माग्न आउने? जोसँग तपाईँको राम्रो सम्बन्ध छैन, प्रेम सम्बन्ध छैन, जोसँग तपाईँ प्रेम सम्बन्धमै हुनुहुन्न भने तपाईँले कुन के आधारले पैसा दिनुभयो भन्ने हो कि?
मैले ब्याज दिन्छु भनौँ, अनि ब्याज दिन्छु भनेपछि दिएँ मैले।
ऊ भयङ्कर हो।
खै त्यो त थाहा भएन, उसले म ब्याज दिन्छु मेरो अहिले तत्कालै मेरो
तपाईँ यत्रो पढे लेखाका मान्छे, होइन, ऊ ब्याङ्कर पनि होइन, एउटा झोला बोक्दै हिँड्ने जसको कुनै आश्रय छैन, एउटा जडीबुटी बोकेर हिँडेको छ, बिखुमा झोला बोकेर हिँडेको छ। अनि तपाईँलाई ब्याङ्कले भन्दा ठुलो ब्याज दिने, ब्याङ्कले भन्दा विश्वासिलो काम गर्ने, कसरी विश्वास गर्नुभयो भन्नु त?
तपाईँको सँगमा चाहिँ फिर्ता गरिदिन्छु म, हिँड्ने बेलामा मेरो घर छ, त्यो घर ढरौटी गरेर भनेपछि विश्वास लाग्यो नि त। अब उसले जस मेन पावरमा दिने पैसा चाहिँ नपाएको रहेछ, ढिलो लोन तान्नु ढिलो हुन्छ भन्यो, मैले लोन लिएको छैन नि त, लोन तान्नको लागि ढिलो हुन्छ भन्यो। अनि
अब एउटा कुरा चाहिँ तपाईँले प्रश्न पारिदिनुहोस् आज हाम्रो दर्शकहरूलाई कि तपाईँ 4 महिना पैसाको लेनदेन गर्नुभन्दा पहिला 4 महिना फोनमा बोल्नुभयो, सोसियल मिडियामा बोल्नुभयो उहाँसँग, तपाईँको घरमा पनि 2 पटक आयो त्यो मान्छे होइन, पटक पटक तपाईँलाई फोन गर्यो, तर त्यतिका दिनहरूसम्म तपाईँले एकपटक पनि तपाईँले आफैले फोन गर्नु भएन, ती युवाले नि तपाईँलाई फोन गर्यो होइन,
बोलेको आयो आयो फोन गर्यो, गरिनँ। हजुर हजुर, म कहिले पनि गर्दिनँ मान्छेलाई फोन, गएर गरेको चाहिँ उठाउनु गरेको हो।
उहाँले गर्यो, अनि उहाँले गरेपछि रात दिन बोल्नुभयो, माया प्रेमको कुरा गर्नुभयो होइन।
माया प्रेमको कुरा रात दिन भन्दा पनि म दिनभरि हिँड्ने, राति चाहिँ गर्ने हो। अनि बिहान गर्थ्यो, दुईपल्ट आएको हो,
तपाईँको घरमा 2 पटक मात्रै आयो, अनि यसरी 4-4 महिना यसरी 3 पल्ट आयो होइन, 2 पल्ट तपाईँले भन्ने हुन्थ्यो, आज एकपल्टबाट 3 पल्ट भयो, दिनदिनै खुल्ने भयो क्या तपाईँसँग रहस्य यसरी।
तिनपल्ट आएको हो, के अरे आमा आउनु भएपछि दुईपल्ट आउनु, तिनपल्ट हो।
अब एउटा कुरा चाहिँ हामी बस्ने सँगै खाने भएन।
बसिएन चाहिँ भएन, बस्दाखेरि साथीहरूसँग सँगै चाहिँ बस्यो, तर त्यो खाने बस्ने चाहिँ भएन।
अब तपाईँको एकतर्फी हामीले यो कुराहरू सुनिरहेछौँ होइन, भोलि त्यो युवालाई पनि हामी एउटै फ्रेममा राखेर, एउटै क्यामेरामा राखेर कुरा सोद्धा तपाईँले हामीलाई गलत डेटा दिनुभएको रहेछ भने नि के हुन्छ भन्नु त?
हजुर हजुर हजुर, त्यतिखेरै थाहा हुन्छ, त्यो आएपछि थाहा हुन्छ। अब मलाई चाहिँ थाहा छैन, उसले भन्यो भने अब त्यतिखेरै त्यसको नतिजा निस्किन्छ,
भोलि ती युवाले चाहिँ सँगै बेड सेयर गरेको, सँगै हामी बस्यौँ, यो होटलमा गयौँ, लजमा बस्यौँ भन्यो भने के हुन्छ?
थाहा छैन। यस्तो प्रश्न सोध्नुहुन्छ अनि के।
तपाईँ कुरै पत्याउने कुरा गर्नुहुन्न। 6 लाख रुपियाँ पैसा दिएँ, कोही विदेश जान्छु भनेर आयो, 6 लाख रुपियाँ पैसा दिएँ भन्नुहुन्छ, हामीले कसरी पत्याउने? आम दर्शकहरूले कसरी पत्याइदिने भन्नु त?
मेन पावरमा चाहिँ पैसा उसको लोन तान्नु ढिलो भएर मेन पावरमा पैसा तत्कालै मागो, त्यस पछाडि म तपाईँको हिँड्ने बेला दिन्छु भनौँ, मैले त आफ्नो सुन राखेर दिएको हो, तर उसको घर पनि होइन रहेछ, मेन पावरमा पनि मागेको होइन रहेछ। पछि खुल्ला त
अब पछिबाट तपाईँलाई थाहा भयो यो युवा चाहिँ दुनियाँ महिलाहरूलाई ठग्दै हिँड्दो रहेछ भन्ने कुरा थाहा भयो होइन?
थाहा भयो, थाहा भयो, थाहा भयो।
अहिले चाहिँ ऊ आफैले भने होइन?
उसले आफै आफै भन्यो, आफै भन्यो, मैले तिम्रो मात्रै पैसा खाएको होइन, अरूको पनि खाएको छु, तर तिमीले जस्तो दुनियाँ मिडिया पुलिसहरू लाएको छैन भनेको छ। अनि म अरू जस्तो पर्दिनँ नि त भनेको छु मैले,
अनि तपाईँले चाहिँ के भन्नुभयो त त्यति बेला?
म अरू जस्तो छुइनँ, म अरू जस्तो होइन नि त म भने। मैले तिमीलाई
तिमीलाई मिडिया लगाएर पुलिस लगाएर ठिक खेलाउँछु भन्नुभयो तपाईँले?
भने तिमीलाई म मिडिया लाउँछु पुलिस लाउँछु भन्दाखेरि त्यो मिडिया फर्किँदैन, पुलिस पनि फर्किँदैन भन्यो। अनि अब त्यस पछाडि त्यतिखेरै थाहा हुन्छ भने, फर्किन्छ आउँछ त्यतिखेरै थाहा हुन्छ भनेको छु।
तपाईँलाई कति आशा छ मिडियाले अहिले यो इस्यु उठाइरहँदाखेरि होइन, तपाईँको इस्युलाई यसरी उठाइरहँदाखेरि मिडियाको थ्रुबाट त्यो मान्छे चाँडै पक्राउ पर्छ, चाँडै आउँछ भन्ने कतिको आशावादी हुनुहुन्छ?
आशै छ, आशै छ र यहाँसम्म आएको हो। गर्नु त माघदेखि नै प्रोसेस गरेको हो, उसले भदौमा दिन्छु भन्ने भएको थियो, भदौमा अब सम्पर्कमा नभएपछि चाहिँ अनि मैले तपाईँहरूको समक्ष आएको।
के के आश राखेर मिडियामा आउनुभयो भन्नुहोस् ल?
मान्छे म पीडित भएर अब उसलाई अब न्याय खोज्नको लागि त अब अदालत अड्डा अदालत भन्दा हजुर म भएँ,
तपाईँ पीडित हुनुभयो, न्याय माग्नको लागि मिडियामा आउनुभयो, प्रहरीमा जानुभयो, सम्बन्धित निकायमा जानुभयो होइन,
हजुर भएँ, हजुर हजुर।
अरू के के?
अरू त्यस्तै मिडिया अब उसलाई
यी युवाले समाजमा यस्ता खालका घटनाहरू अब नघटाओस् भन्ने पनि तपाईँको मनमा चाहनामा छ?
छ। अरू जो जतिको त्यो फोटोहरू सेयर गरेको छ उसले, त्यो सबै पीडित होला जस्तो छ लागेको छ मलाई चाहिँ। मेरै आइडी उयो गर्दाखेरि दुनियाँको फोटो राखेर गर्ने मान्छेले अब अरूलाई पीडितै होला, तर उसले खुलेर भन्न नसकेको हो त्यो महिलाहरूले चाहिँ, मैले जस्तो खुलेर उसले भन्न नसकेको हो।
म त फसेँ फसेँ,
अरू पनि नफसोस्, हजुर, म जस्तो अरू नफसोस्, मैले जस्तो अरूले दुनियाँ मिडियाहरू दुनियाँ पुलिस प्रशासनहरूलाई गुहार्न नपरोस्,
अरू नफसोस् भन्ने एउटा हिम्मत, एउटा आँटको साथ म फसेँ फसेँ, अरू दिदीबहिनीहरू नफसुन्, यस्ता खालका घटनाहरू, यस्ता खालका अपराधहरू समाजमा देखा नपरुन्,
हजुर नफस्यो, हजुर हजुर नघटोस्, नघटोस्, नपरोस्। त्यस्तो झोलामा ल्याउने औषधिहरू नकिन्नु पनि होला भन्छु म।
शिलाजित नकिन्नु।
शिलाजुबीकोमा भनेर आयो भने नकिन्नु होला, गाउँै छिर्नु नदिनु होला भन्छु,
मैले जस्तो 6 लाखको दुईटा डल्ला कसैले नकिन्नु भन्ने तपाईँको मनमा छ होइन?
नकिन्नु होला। हजुर हजुर छ,
सबै दिदीबहिनीहरूलाई सन्देश तपाईँको छ होइन?
हजुर छ,
अरू केही सन्देश छ अन्तिममा तपाईँले दिदीबहिनीहरूलाई, हाम्रो भिडियो हेरिराखेका दर्शकहरूलाई तपाईँले भन्नुपर्ने? तपाईँ 6 लाख रुपियाँ त डुबाउनु भयो, तपाईँको 3 तोला सुन अहिले सुनारको पसलमा छ होइन?
हजुर हजुर,
जबसम्म त्यो मान्छेले पैसा फर्काउँदैन तबसम्म त्यो सुनारको पसलमै तपाईँको सुन रहन्छ, दिनदिनै ब्याज बढिरहेछ होइन?
त्यही हुन्छ। हजुर हजुर हजुर
3-4 महिना भइसक्यो ब्याज, त्यसले ब्याज बढेको बढेकै छन् होइन?
हजुर हजुर,
अब लगभग आउन जाला, आउला कि जाला कि भन्ने त्यो आउला या नआउला त्यो ग्यारेन्टी छैन होइन?
छैन। हजुर,
अब आम दिदीबहिनीहरूलाई चाहिँ यो हाम्रो मिडिया हेरिरहेका दिदीबहिनीहरूलाई चाहिँ के छ तपाईँको अन्तिममा भनाइ राखिदिनुहोस्।
त्यस्तो औषधिहरू नकिन्नु होला, फसिनु होला म जस्तै भन्छु। अनि अब त्यो विभिन्न जो जसको फोटो राखेर उसलाई ब्ल्याकमेल गरेको छ उनीहरू पनि उत्रिनु होला भन्न चाहन्छु। उनीहरूको फोटो राखेर उसले टिकटक चलाउँछ अनि उसले फेसबुक चलाउँछ, त्यो त उसको दुरुपयोग गरेको हो नि त, त्यो त राम्रो काम त गरेको होइन। त्यसमा उनीहरू पनि बोलिदिए हुन्थ्यो, बोलिदिए हुन्थ्यो, उसले उहाँ आइडी हुन्थ्यो।
बोलिदिए हुन्थ्यो, कानुनी रूपमा आइदिए हुन्थ्यो, मिडियामा आइदिए हुन्थ्यो,
हजुर, अनि एउटाले एउटाको आइडी
यसलाई कानुनमा ल्याउनुको लागि एक्सन लिए हुन्थ्यो भन्ने छ होइन?
हुन्थ्यो। हजुर, एउटाको नाम छ, एउटाको फोटो छ, एउटाको चलाउने एउटा छ।
हस्, नमस्कार। तपाईँलाई हामी धेरै क्रस पनि गर्दैनौँ किनकि तपाईँ अलरेडी पीडामा हुनुहुन्छ, तर तपाईँ जस्तै पीडा बोकेका धेरै दिदीबहिनीहरू होलान् होइन, जसले मिडियामा आउन सकेका छैनन्, जसको आवाज बनिदिने कोही पनि छैनन्, ती बेसहाराहरूको आवाज पनि हामी मिडियाको थ्रुबाट बनिदिने कोसिस गर्नेछौँ।
हुन्छ।
र जसले यो घटना घटाएको छ, जो कालीकोट होइन, कालीकोट जिल्ला बताउने खाटचक्र नगरपालिका 8 का कलम मल्ल जो अहिले फरार छन् 6 लाख रुपियाँ ठगी गरेर, र जसको फोटो चाहिँ हामीले स्क्रिनमा पनि सेयर गरिरहेका छौँ र विभिन्न मिडियामा हामीले सेयर गरिरहेका छौँ। यो भिडियोमा देखिएका फोटोमा देखिएका मान्छे कहीँ कतैबाट तपाईँले चिन्नुभयो, फेला पार्नुभयो भने सम्बन्धित निकायमा प्रहरीलाई खबर गरिदिनु होला। अहिलेको लागि हामी यति नै राख्छौँ र बाँकी अपडेटहरू तपाईँलाई दिनेछौँ है।